दर्शकवृन्द नमस्ते। आज हामी कुरा गर्न गइरहेका छौँ नेपालकै नम्बर 1 गायन reality show The Voice of Kids Nepal season 3 का कोचहरूले प्रत्येक एपिसोड बापत कति पारिश्रमिक लिने गर्दछन् त? सबैभन्दा धेरै पारिश्रमिक कसको रहेको छ त? आजको यस भिडियोमा चर्चा गर्न गइरहेको छौँ। कृपया यस भिडियोको अन्तिमसम्म रहेर साथ दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने यस सामेल टिप्स युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। र The Voice of Kids season 3 का चारजना कोचहरूमध्ये कुन कोच हजुरको फेभरेट रहेको छ, कमेन्टमा लेख्न नभुल्नुहोला। नम्बर 4, कोच छेवाङ लामा।
उस्तै छ माया, उस्तै छ।
गायक छेवाङ लामा नेपाली साङ्गीतिक क्षेत्रमा पप वेस्टर्न भोकल सिङ्गरको रूपमा आम नेपाली दर्शकहरूमाझ निकै नै लोकप्रिय हुनुहुन्छ। उहाँले आफ्नो गीतहरू थोरै गाउनु भए तापनि उहाँको प्रायःजसो सबै गीतहरू भने चाहिँ पपुलर नै रहेको छन्। कोचहरूले प्राय पर एपिसोड बापत भने चाहिँ पारिश्रमिक लिने गर्दछन् र कोच छेवाङ लामाले भने चाहिँ पर एपिसोड भने चाहिँ 30,000देखि 35,000को बिचमा पारिश्रमिक लिने गर्नुभएको छ। नम्बर 3, कोच मेलेना राई।
पैसाले भरिएर छलपुट्टै फुल्यो जोबन, सुम्पिदिए सम्हाल क्यार, खेर झोल।
गायिका मेलेना राई आफ्नो जादुमय सुरिलो आवाजले गर्दा आम नेपाली दर्शकहरूमाझ लोकप्रिय हुनुहुन्छ। The Voice of Kids Nepal season 3मा उहाँ भने चाहिँ नयाँ कोचको रूपमा आउनुभएको छ। मेलेना राईले पर एपिसोड कति पारिश्रमिक लिने गर्नुहुन्छ त? नयाँ कोच मेलेना राईले प्रति एपिसोड बापत उहाँले भने चाहिँ 35,000देखि 40,000सम्म पारिश्रमिक पाउने गर्नुहुन्छ। नम्बर 2, कोच मिलन नेवार।
सुनको कचौरीमा गाईको बिगौती।
कोच मिलन नेवार उहाँ भने चाहिँ The Voice of Kids season 1देखि लगातार कोचको रूपमा सिजन 3सम्म रहँदै आइराख्नु भएको छ। उहाँले नेपाली आम दर्शकहरूमाझ थुप्रै हिट गीतहरू दिइसक्नु भएको छ। उहाँले नेपाली, हिन्दी, आसामेली लगायतका गीतहरू गाइसक्नु भएको छ। कोच मिलन नेवार उहाँले भने चाहिँ प्रति एपिसोड भने चाहिँ 35,000देखि 40,000सम्मको बिचमा उहाँले भने चाहिँ पारिश्रमिक लिने गर्नुहुन्छ। नम्बर 1, कोच प्रमोद खरेल।
मैले गाएको गीत मभन्दा त कति दामी, कति दामी गाइदिनु।
कोच प्रमोद खरेल भोइसको अनिवार्य जस्तै हुनुहुन्छ। प्रमोद खरेल भनेपछि भोइसको सबैभन्दा धेरै जित्ने विनिङ कोच पनि हुनुहुन्छ। किड्समा पनि उहाँ भनेपछि सिजन 1देखि नै लगातार कोचको रूपमा रहँदै आइराख्नु भएको छ। उहाँले प्रति एपिसोड भने चाहिँ 40,000देखि 50,000सम्म लिने गर्नुहुन्छ। यो रहेको थियो नेपालको reality show The Voice of Kids season 3 का चारजना कोचहरूको प्रति एपिसोडको पारिश्रमिकको बारेमा छोटो जानकारी। हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्यो? यी चारजना कोचहरूमध्ये हजुरहरूको सबैभन्दा मनपर्ने कोच को रहनु भएको छ, कमेन्टमा लेख्न नभुल्नुहोला। र च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई बजाएर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। आजलाई यति नै, धन्यवाद, बिदा पाऊँ, जय नेपाल।